नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। नेपाल डायरी टप 10 न्युज समाचारका साथमा उपस्थित भएको छु म विज्ञान श्रेष्ठ। नेपाल डायरी न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। त सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते 18 खर्ब 60 अर्ब 30 करोडको बजेट अर्थमन्त्री वर्षामान पुनले संघीय सदनको संयुक्त बैठकबाट मंगलबार प्रस्तुत गर्नुभएको थियो। सो बजेटमा शिक्षातर्फ सबैभन्दा बढी 2 खर्ब 3 अर्ब 66 करोड रुपैयाँ छुट्याइएको छ। जीवन उपयोगी र गुणस्तरीय शिक्षाका माध्यमबाट मर्यादित र नैतिकवान समाजको विकास गरिनेछ। आधारभूत शिक्षा प्राप्त गर्ने बालबालिकाको हक सुनिश्चित गरिनेछ। सिपमूलक र प्राविधिक शिक्षा विस्तार गरी रोजगारीको अवसर सिर्जना गरिनेछ बजेटमा भनिएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्यातर्फ 82 अर्ब 24 करोड रुपैयाँ छुट्याइएको छ। बजेट वक्तव्यमा भनिएको छ, आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न हरेक वडामा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिनेछ। निर्माण सम्पन्न भएका 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालको विधि तय गरी सञ्चालन गरिनेछ। सोही अनुसार कृषि तथा पशुपन्छी विकासतर्फ 57 अर्ब 29 करोड रुपैयाँ विनियोजन गरिएको छ। हिमाल र पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिन एकीकरण र चक्लाबन्दी गरी व्यावसायिक रूपमा सामूहिक खेती, पशुपक्षी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म र सहकारीलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट प्रदान गर्ने पनि बजेटमा उल्लेख गरिएको छ। त्यसैगरी ऊर्जा क्षेत्र विकासका लागि 50 अर्ब 74 करोड रुपैयाँ छुट्याएको छ। बजेट वक्तव्यमा भनिएको छ, सुनकोशी तेस्रो जलविद्युतीय आयोजनाको विस्तृत अध्ययन गरी निर्माण प्रक्रिया अघि बढाइनेछ। 10,800 मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइनको कार्य सुधार गरिनेछ। त्यसै जलस्रोत तथा सिँचाइतर्फ 36 अर्ब 81 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेट वक्तव्यमा भनिएको छ, नौमुरे बहुउद्देश्य आयोजना कालीगण्डकी, तिनाउ, सुनकोशी, कमला, तमोर, चिस्याङ लगायतका बहुउद्देश्य जल आधारहरूमा जल पठान्तर आयोजनाको सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। अर्थमन्त्री वर्षामान पुनले आगामी आर्थिक वर्षदेखि बङ्गलादेशसँग पनि विद्युत निर्यात गर्ने बताएका छन्। मङ्गलबार अर्थमन्त्री वर्षामान पुनले आगामी आर्थिक वर्षको बजेटमा बङ्गलादेशलाई विद्युत निर्यात गर्ने घोषणा गरेका हुन्। उनले सरकारले आगामी आर्थिक वर्ष 900 मेगावाट विद्युत थप गरेर राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4600 मेगावाट पुर्याइने लक्ष्य राखिएको बताउनु भएको हो। अर्थमन्त्री पुनले विद्युत प्रसारण लाइन निर्माण र वितरण कार्यमा निजी क्षेत्रलाई सहभागी गराउने गरी कानुनी प्रबन्ध गर्ने समेत बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काठमाडौँ ल्याइएको छ। मङ्गलबार दिउँसो उनलाई हेलिकप्टर मार्फत काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालेले जनाएका छन्। जनकपुरको काव्य अस्पतालमा रहेका उनलाई थप उपचारका लागि काठमाडौँमा पठाउन रिफर भएसँगै हेलिकप्टर मार्फत पठाइएको हो। उनलाई मेडासिटी अस्पतालमा पुर्याएर भर्ना हुने उनका कानुन व्यवसायी किशोर पौडेलले जनाएका छन्। धनुषा जिल्ला अदालतका न्यायाधीश यदुराज शर्माको इजलासले सोमबार नागरिकता सम्बन्धी कसुर अर्थात् जुत्ता विवरण पेश गरी किर्ते गरेकोमा सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। अनुमतिसँगै अदालतले अनुसन्धानमा शीघ्रता अपनाउन आदेश दिएको हो। सिरोहिया बिरामी भएको र काव्य अस्पतालको रिपोर्ट अनुसार उनको स्वास्थ्य अवस्थाका कारण अनुसन्धानमा शीघ्रता अपनाउन भनिएको थियो। उनलाई उपयुक्त स्वास्थ्य परीक्षणका लागि आवश्यक व्यवस्था गर्न पनि अदालतले आदेश दिएको थियो। प्रतिवादी कैलाश प्रसाद सिरोहिया बिरामी भएको र मिसिल सङ्ग्रह काव्य अस्पतालको रिपोर्ट हेर्दा र उनको स्वास्थ्य अवस्थाको प्रतिकूलतालाई विचार गर्दा अनुसन्धानमा शीघ्रता र उपयुक्त अवस्था अस्पतालका लागि रिफर गरिएको बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालय धनुषाले सोमबार अदालतमा पेश गरेको पत्र अनुसार जिल्ला प्रहरी कार्यालय काठमाडौँ लगायतका निकायबाट परीक्षणका लागि पठाइएका हस्ताक्षर र हस्तलिखित नमुना परीक्षणको प्रतिवेदन आउन बाँकी रहेको छ। उक्त विवरण मगाउने, सिरोहियाको औठा छापको नमुना परीक्षण गर्न पठाउने र घटना विवरणका कागज जुट बाँकी रहेको भन्दै सरकारी वकिलले अदालत समक्ष माग गरेको थियो। ती आधार कारणहरूलाई हेरेर इजलासले सिरोहियालाई सोमबारदेखि बुधबारसम्मका लागि हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले जेठ 8 गते अदालतबाट पक्राउ अनुमति दिएको थियो। राजनीतिक विवाद बनेको सहकारी अपचलन सम्बन्धी विषय विशेष संसदीय समिति मार्फत छानबिन हुने भएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसको माग बमोजिम 7 सदस्यीय समिति गठन गर्ने सहमतिसँगै सहकारी प्रकरणको संसदीय छानबिन तय भएको हो। समितिले तत्कालीन र दीर्घकालीन समस्या समाधानका लागि सुझाव र सिफारिस दिनेछ। मंगलबार काङ्ग्रेस र सत्ता साझेदार दलहरूबीचको सहमति अनुसार एमाले सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय समिति गठन भएको छ। मंगलबारकै प्रतिनिधि सभा बैठकबाट समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति र सदस्यहरूको नाम अनुमोदन भएको छ। समितिमा काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुव बहादुर प्रधान सदस्य रहेका छन्। समितिको 4 बुँदे कार्यदिशा र 3 महिने समयावधि पनि तोकिएको छ। 29 सहकारी समितिको दायरामा छन्। संसदीय समितिको कार्यदिशा बनाउन गठित कार्यदल संयोजक तथा कानुन मन्त्री पदम गिरीका अनुसार मंगलबार बसेको कार्यदल बैठकमा 4 संसदीय कार्यदेश र 3 महिनाको समय अवधि रहने गरी समिति गठनको सहमति भएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्रीको नाम राख्ने नराख्ने विषयमा लामो विवाद हुँदा कार्यदिशामा सहमति जुट्न सकेको थिएन। मंगलबार कार्यदल बैठकमा काङ्ग्रेस गृहमन्त्री लामिछानेको संलग्नता देखिएको भनेका सहकारीको नाम र गोर्खा मिडिया नेटवर्कमा अपचलनमा संलग्न व्यक्तिमाथि कार्यवाही गर्ने भन्ने शब्द राखेर लामिछाने समेत छानबिन गर्न सक्ने गरी समिति बनाउन तयार भएसँगै सहमति भएको थियो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत सदुपयोग दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। सहमति पत्रमा भनिएको छ, सहकारीको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन भएको विषयमा संसद र सार्वजनिक रूपमा प्रश्न उठेका र सम्बन्धित निकायका उजुरी परेका 29 सहकारीको नाम उल्लेख गरी अन्य सहकारीको सम्बन्धमा समेत छानबिन गर्न सक्ने गरी कार्यदेशको टुङ्गो लगाएको हो। समितिलाई 9 सहकारीको नाम उल्लेख गरी गोर्खा मिडिया लगायतका संस्थाहरूमा भएको रकम अपचलनमा संलग्न व्यक्तिको संलग्नताका विषयमा छानबिन गर्ने र कार्यवाही सिफारिस गर्न सक्ने कार्यदेश दिएर समिति गठन गर्न सहमत भएको हो। कार्यदेशमा आइडियल यमुना बहुउद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी संस्था, समानता बचत तथा ऋण सहकारी संस्था, सानो पाइला बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायतमा रकम प्रवाहको विषयमा छानबिन गर्ने स्पष्ट गरेको छ। काङ्ग्रेसले यी सहकारीको रकम अपचलनमा गृहमन्त्रीको संलग्नता देखिएको दावी गर्दै आएको थियो। कार्यदेशमा सङ्कटग्रस्त सहकारीका अवस्थाबारे अध्ययन गरी सुझाव पेश गर्ने उल्लेख छ। त्यस्तै समितिलाई समस्याग्रस्त सहकारीबाट जोखिममा परेको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताका लागि समेत अध्ययन र सिफारिस गर्ने कार्यदेश रहेको छ। त्यस्तै सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका 20 सहकारी संस्थाको समस्या समाधानको प्रयास र बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रियाको अध्ययन गरी बचत फिर्ताको उपायसहितको सुझाव पेश गर्ने कार्यदेश दिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालको संसद तथा सरकार मुख्य 4 नेताका कब्जामा रहेको टिप्पणी गरेका छन्। नौलो गणतन्त्रका लागि आन्दोलन घोषणा गर्न आयोजना गरिएको कार्यक्रममा उनले संसदमा प्रस्तुत बजेटमा एक महिनासम्म छलफल हुने तर कमा फुलस्टप केही परिवर्तन नहुने र चारजना नेताले जे भन्छन् त्यही हुने गरेको टिप्पणी गरेका हुन्। उनले भने, चार दलका नेताहरूले संसदलाई बन्धक बनाउनु भएको छ। संसद मात्र होइन, वर्षौंदेखि त्यही नेता प्रधानमन्त्री मन्त्री हुने गरिएको छ। यसबाट मुक्तिका लागि नौलो गणतन्त्रको घोषणा गर्नुको विकल्प छैन। देशलाई विकल्प दिने गरी नौलो गणतन्त्रका लागि सङ्घर्ष सुरु गरेको बताउँदै उनले 2084 अघि नै नौलो गणतन्त्रका लागि आन्दोलन सुरु गरिसक्नुपर्ने धारणा समेत राखेका छन्।
उनले भने, जबसम्म देशको उन्नति प्रगति हुँदैन, विकास हुँदैन, बालबच्चाको शिक्षा र रोजगारीमा पहुँच हुँदैन, तबसम्म सङ्घर्ष जारी रहन्छ। आफूहरूको सङ्घर्ष सडक, सदन र सरकार गरी तीनवटा मोर्चामा जारी रहने बताउँदै उनले सबैभन्दा सशक्त सडकको मोर्चालाई बनाउने र त्यसका लागि युवाहरूलाई तयार रहन आग्रह समेत गरेका छन्। जनमत पार्टीका उपाध्यक्ष बसन्त कुशवाहाले जनमत पार्टी मधेस प्रदेशमा निर्णायक अवस्थामा रहे पनि पार्टी सत्ता र कुर्सीका लागि सरकारमा नजाने बताएका छन्। उनले जनतासँग बाचा गरेको कुरा पूरा गर्न मात्र आफ्नो पार्टी सरकारमा जाने दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन र सङ्क्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। गणतन्त्र दिवसका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानको मर्म र भावनालाई सम्बोधन गर्ने गरी द्वन्द्व व्यवस्थापन र शान्ति व्यवस्थाका अधिकांश कार्य सम्पन्न भएको बताएका छन्। संविधानले परिलक्षित गरे बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भने, शान्ति प्रक्रियालाई शीर्ष तार्किक निष्कर्षमा पुर्याउन तथा सङ्क्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार वृद्ध रहेको छ। उनले द्वन्द्व व्यवस्थापन र शान्ति व्यवस्थापनमा नेपालले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भएको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्वपीडित परिवारलाई क्षतिपूर्ति उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता र पुनर्स्थापना तथा परिपूरणको व्यवस्था मिलाइएको समेत जनाएका छन्। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूल चरित्रसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनैतिक प्रणाली हो भन्ने तथ्य स्थापित हुँदै गएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधान बमोजिम तिनै तह निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले मुलुकमा सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाएको स्पष्ट पारेका छन्। भारतको राजधानी नयाँ दिल्ली एयरपोर्टमा मंगलबार आन्तरिक विमानभित्र बम भएको धम्कीको सूचना आएपछि विमानलाई तत्काल आइसोलेसनमा लगिएको अधिकारीले बताएका छन्। उक्त धम्की झुटो साबित भएको पनि बताइएको छ। अधिकारीका अनुसार दिल्लीबाट बनारसतर्फ उडान भरिरहेको निजी एयरलाइन्स इन्डिगोको विमानभित्र बम भएको धम्कीबारे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी गराएपछि विमानलाई तुरन्तै आइसोलेसनमा लगिएको थियो। 177 यात्रु बोकेको उक्त विमान विमानस्थलबाट उड्नुभन्दा केही मिनेट अघि रनअवेमा रोकिएको थियो। सबै यात्रु र चालक दललाई आपतकालीन ढोकाबाट उतारेपछि विमानको राम्ररी चेक जाँच गरिएको हो, तर विमानभित्र कुनै संदिग्ध वस्तु फेला परेन। अहिले विमान निरीक्षण भइरहेको छ। सबै सुरक्षा जाँच पूरा भएपछि विमानलाई टर्मिनल क्षेत्रमा लगिनेछ, एयरलाइन्सले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यो राजधानी नयाँ दिल्लीका विद्यालय, विमानस्थल र अस्पतालमा पठाइएको नक्कली बम धम्कीको श्रृङ्खलामध्येको पछिल्लो घटना रहेको छ। हवस् त, यसका साथसाथै नेपाल डायरी न्युजको टप 10 न्युजबाट अहिलेको लागि बिदा लिन चाहन्छौँ। अर्को बुलेटिन लिएर उपस्थित हुने बाचा गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।